दर्शक नमस्कार, सम्पूर्णमा रिम्पा अनलाइन टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु। म भीम राई। आज पनि तपाईहरु माझमा एकदमै महत्त्वपूर्ण विषय लिएर उपस्थित भएको छु र हामीसँग हुनुहुन्छ एकदमै चर्चित सामाजिक अभियन्ता हुनुहुन्छ, त्यसैगरी पूर्व लिम्बुवान कमान्डर पनि हुनुहुन्छ, त्यसैगरी वर्तमान हर्क साङपाङ समर्थक पनि हुनुहुन्छ र उहाँ धेरैभन्दा धेरै चाहिँ सामाजिक अभियन्ताको रूपमा नै अहिले चिनिनु भएको छ र उहाँलाई आज तपाईहरु माझमा विशेष गरी ताप्लेजुङको मुकुम्लुङको बारेमा हामी कुरा गर्दैछौँ। विशेष उहाँलाई अहिले स्वागत गर्न चाहन्छु।
सेवारो नमस्ते, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
एकदम आराम।
अनि मुकुम्लुङको विषय त अलिकति सेलाएर गएको अवस्था छ, तपाईँ के भन्न चाहनुहुन्छ त आम नेपालीहरूलाई?
यो सेलाको होइन, यो अहिले हाम्रो अदालतमा मुद्दा छ।
हजुर हजुर
यो मुद्दा यिनीहरूले पेशी सारेको हो।
हजुर।
आज 31 गते होइन, आज पेशी छ।
आज 31 गते हो। हजुर
अब हेरौँ आज सार्छ के गर्छ यिनीहरू, सबै यिनीहरूकै हातमा छ होइन।
हजुर।
त्यो भएर यिनीहरू हामीले झुलाइराखेको छ क्या, बस भएको छैन।
बहस भएको छैन, पेशी सर्दैछ, सारिएको छ।
उनीहरूले नै सारेको छ, एउटा सुनियोजित ढङ्गले सारिरहेको छ।
हजुर। पेशीमा चाहिँ तपाईँहरू कुन तरिकाले जाँदै हुनुहुन्छ? जस्तै तपाईँहरूको नेतृत्वकर्ता को कसलाई पठाउँदै हुनुहुन्छ?
नेतृत्व कर्ता भन्दा पनि हाम्रो टिम छ र हाम्रो वकिलहरू हुनुहुन्छ, उहाँले बस गर्ने हो।
हजुर हजुर। ए, उहाँले बहस गर्दै हुनुहुन्छ। अनि यो मुकुम्लुङमा अहिले कामहरू त रोकिएको छ,
काम रोकेको छ,
काम भइरहेको छैन,
अहिले बन्दै छ, पुरै बन्द हो।
पुरै बन्द छ। अनि अब अदालत, सम्माननीय अब अदालतले कस्तो खालको निर्णय ल्याउनुहुन्छ त्यो अनुरूप त्यहाँ हुन्छ।
होइन, अब अदालतले त मलाई लाग्छ एउटा न्याय दिने ठाउँ हो, निष्पक्ष निर्णय हुन्छ।
हजुर हजुर।
हामीहरू जुन मुकुम्लुङमा न्याय पाउँछौँ भन्ने हामी आशावादी छौँ।
ए, भनेपछि तपाईँहरू जहाँसम्म लाग्छ त्यहाँ काम नहोस् होइन, त्यो सम्बन्धी नै अदालतले चाहिँ हामीलाई न्याय दिनेछ भन्ने खालको तपाईँ आशामा हुनुहुन्छ।
होइन, काम नहोस् होइन, काम रोकिनुपर्छ,
त्यही त, काम रोकिनु नहोस् भनेकै त्यहाँ काम रोकिनु हो, केबुल कार त्यहाँ नलाग्नु हो नि त।
केबल कार खारेज हुनुपर्छ, किन त्यहाँ हाम्रो मुन्दुमी स्थल हो, हाम्रो धार्मिक स्थल हो, एउटा आस्था केन्द्र भएको ठाउँ हो होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दा त्यहाँ हाम्रो भनाइ र हामीले दिनुपर्ने प्रमाणहरू दिइसकेको छौँ।
हजुर हजुर हजुर।
हामीले यो यो कारणले रोकिनुपर्छ भनेर दिएको छौँ प्रमाणहरू। हाम्रो वकिलहरूले बहस गरिराख्नु भएको छ।
ए, भनेपछि तपाईँको जुन ताप्लेजुङमा मुकुम्लुङको विरोध हुँदै गर्दाखेरि, मुकुम्लुङमा केबुलकार लाग्दै गर्दाखेरि, विरोध हुँदै गर्दाखेरि जुन बिरामीहरू छ, बिरामीहरू पनि भएका थिए, गोली लागेका बिरामीहरू, त्यसको स्याहार सुसार पनि तपाईँले गर्नुभयो होइन। अहिले मुद्दा सम्बन्धीको कुरामा पनि चासो तपाईँले राख्दै हुनुहुन्छ र तपाईँहरू टिमवर्क चाहिँ अगाडि पनि बढ्दै हुनुहुन्छ होइन। र अहिले चाहिँ जुन तपाईँको जुन क्षेत्रको प्रतिनिधिहरूको कुरा चाहिँ कस्तो आइरहेको छ, तपाईँले केही सुन्नुभएको छ कि उहाँले सकारात्मक कुरा गर्दै हुनुहुन्छ तपाईँप्रति, तपाईँहरूप्रति कि उहाँहरूले आफ्नै तरिकाले केही कम्प्रोमाइज गरेर लगाउनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ कि के छ?
अनि यस्तो, अब पहिलो स्टे अर्डर जारी गरेर काम रोकेको हो, अहिलेसम्म काम रोकेको छ।
हजुर
अब हाम्रो पूर्ण खारेजीकोमा गएको छौँ।
हजुर हजुर
हाम्रो वकिल साहबहरूले बहस गर्दै हुनुहुन्छ।
हजुर
अब अदालतले निष्पक्ष निर्णय गर्नुपर्छ र यस विषयमा अदालतले कुनै शक्तिको भरमा, सत्ताको भरमा, कसै व्यापारीको पैसा खाएको भरमा यो न्याय र अन्याय छुट्याएन भने त्यसको भोलि लेखाजोखा हुन्छ हाम्रो मुकुम्लुङ सङ्घर्ष समितिको तर्फबाट।
हजुर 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 हजुर। भनेपछि अदालतप्रति पनि तपाईँहरू केही आशा राख्नु भएको छ र भोलिको दिनमा अदालतले पनि तपाईँको जुन तपाईँहरूले चाहनु भएको न्याय पाउनु भएन भनेदेखि तपाईँहरू फेरि पनि फिल्डमा उत्रिनुहुन्छ, आन्दोलनका लागि उत्रिनुहुन्छ, फेरि रोकछेकको लागि तपाईँहरू चाहिँ प्रतिकारमा उत्रिनुहुन्छ।
अनि यस्तो छ, हामीले भन्यो नि त, हामीले यो कारणले रोकिनुपर्छ भने हामीले प्रमाण दिइसकेको छौँ नि त।
हजुर
उनीहरूले बनाउनुपर्छ भन्ने के त्यो एउटा व्यवसायीले चाहिँ चन्द्र ढकालले चाहिँ पैसा खन्याएर त्यहाँ बनाउनु पर्छ भने त बनाउँदा के फाइदा हुन्छ त? सबै व्यापारीकरण हुँदैन त्यहाँ।
हजुर
तपाईँको काफ्ले फेदीदेखि उसको स्टेसन 200 मिटर पर छ, तपाईँको कम्पाउन्ड लगाएको छ, कम्पाउन्ड लगाएपछि तपाईँको गाडीको पनि ट्याक्स तिर्नुपर्छ र एउटा फुल बेच्ने पनि उसको मान्छे हुन्छ, सबै व्यापारीकरण छ।
हजुर हजुर
त्यसपछि माथि गएपछि अब त्यहाँ एउटा हाम्रो कान्छी पाथिभरा हुन्छ, त्यसलाई नाग्नु हुँदैन, त्यो नागेर गइन्छ।
हजुर।
र अर्को व्यापारीकरणकै कुरा गरौँ, यो धार्मिक कुरा अहिले गरौँला।
हजुर।
माथि पनि उसको स्टेसनमा उसले घर बनाइसकेको छ, कम्पाउन्ड लाउने हो, माथि बनिसकेको छ।
हजुर। स्टेसनमा घर बनाइसक्नु भएको छ। हजुर।
त्यहाँ गएपछि के हुन्छ भने भक्तजन झर्छ, के के किन्ने हो उसकै व्यापारी उसको मान्छेको पसलमा किन्ने हो।
हजुर। हजुर।
र त्यहाँ ताप्लेजुङवासीको एकजनाले पनि व्यापार गर्नु पाउँदैन, सब व्यापारीकरण गर्दैछ।
हजुर।
यो व्यापारीकरण गर्नु लागि चन्द्र ढकालले करोडौँ खर्च गरिरहेछ अहिलेसम्म, अहिले पनि गर्नु खोज्यो।
हजुर। हजुर।
तर हाम्रो आस्था धार्मिक स्थललाई चाहिँ मेटाउनु नखोजोस् र अदालतले पनि निष्पक्ष निर्णय दिन्छ भने हामी आशावादी छौँ। हामी गलत छैनौँ, सही छौँ, हाम्रो मुद्दा सही छ, हामीले प्रमाणहरू दिइसकेका छौँ।
हजुर। हजुर।
र उनीहरूले पैसाको भरमा र शक्तिको भरमा गलत निर्णय चन्द्र ढकालको पक्षमा दियो भने त्यसको परिणाम भोलि नराम्रो हुनेछ।
भनेपछि तपाईँको जस्तै लगभग केही समय अगाडि तपाईँ ताप्लेजुङ पनि जानुभयो, त्यहाँको अनुगमन गर्नका लागि तपाईँ पुग्नुभयो ताप्लेजुङ, मैले सुनेअनुसार तपाईँ पुग्नुभयो। त्यो ठाउँको जति पनि आम जनताहरूको विनयहरू, उहाँहरूको चाहिँ कुराहरू चाहिँ कस्तो सुन्नुभयो तपाईँ, के भन्न?
होइन, अब म एउटा मिसनमा गएको थिएँ, मिसन पनि पुरा भयो र त्यहाँ म गएर जम्मा म 2 दिन बसेँ, बेलुका गएर बिहान आएँ।
हजुर। हजुर। हजुर।
त्यहाँ धेरै मान्छेहरू बनाउन हुँदैन भन्ने पक्षमा छ।
हजुर।
त्यहाँ 2-4 जना झोलीहरू त्यो पैसा खाएर हल्ला गरेर गरेको मात्रै हो।
हजुर।
वास्तवमा त्यहाँ ल जनमत सङ्ग्रह गर्दा पनि नबनाउने पक्षले जित्छ।
बहुमत चाहिँ नबनाउने पक्षमै धेरै छन्।
त्यहाँ अस्ति अब उनीहरूले र्याली निकाल्यो, 120 जनादेखि 30 जनाको हाराहारीमा थियो।
हजुर। तर त्यहाँको जति पनि प्रतिनिधिहरू त बनाउने पक्षमा नै हुनुहुन्छ नि, होइन?
होइन, प्रतिनिधि भने त झोलीहरू हो नि, पार्टीको मान्छे हो नि त, उनीहरू लागेको छ नि त।
त्यही त मेन प्रतिनिधि भनेकै त्यहाँको नेतृत्वकर्ताहरू, नेतृत्व गर्ने मान्छे नै बनाउने पक्ष भइसकेपछि अलिकति गाह्रो त गाह्रो नै भइरहेको छ।
गाह्रो के र के उनीहरू नेतृत्व 84 सालमा चुनाव जितेर देखाओस् न त ताप्लेजुङ यही मान्छेहरूले, अलिक कुरा गरोस् हामीसँग।
हजुर।
मान्छेले अन्धभक्त पारेर एउटा पैसाको भरमा चुनाव जितेको हो योभन्दा अगाडि।
हजुर। हजुर।
84मा जितोस् त होला, योगेश भट्टराईले जितेर देखाओस् न, अनि हामी मान्छौँ क्या। त्यो हावा कुरा गऱ्यो भने
भनेपछि अबको 84 सालदेखि उपरान्त समयमा योगेश भट्टराईको दिनहरू गए भन्ने खालको तपाईँहरूको प्रतिक्रिया।
गएन, गइसक्यो। अस्ति यो के अरे लेलेप महोत्सवमा देख्नु भएन, टोइलेटमा थुन्यो त, माहौल कस्तो बनिसकेछ।
हजुर। हजुर।
उसको थियो त सुरक्षाकर्मीहरू सारा थियो त, के गर्नु सक्यो? जनताले चाहने जे पनि हुने रहेछ त, देखियो त, देख्नुभयो नि तपाईँले। तपाईँ मिडियाकर्मीहरूले यो कुरो ल्याउनु पनि भयो बाहिर, योगेश भट्टराई टोइलेटमा थुन्यो भनेर तपाईँले स्पष्ट देख्न त्यही र त।
हजुर। हजुर।
अब योभन्दा अगाडि मान्छेको त्यहाँको जनताहरूको चेतना खुलेको थिएन, अब त खुल्यो नि त।
हजुर। हजुर।
यो आन्दोलनले खुलायो। मुकुमलुङ बन्नमा केबल कार हाल्नुपर्छ भन्ने यो भ्रष्टाचारले गर्दा धेरै मान्छेको आँखा खुलेछ। 84मा जितेर देखाओस् न त, अनि हामीसँग कुरा गर्छ क्या।
भनेपछि मुकुमलुङमा सम्भवतः त्यहाँ केबुलकार अब लाग्दैन भन्ने खालको तपाईँहरूको कुरा अहिले जुन चाहिँ मुद्दा चलिराखेको छ होइन, जुन बाहिरी रूपले चाहिँ यो जुन केबुलकार सम्बन्धीको सन्दर्भ चाहिँ सेलाए जस्तो देखिरहेको छ होइन, हेर्दै सरसर्ती हेर्दै गर्दाखेरि, तर त्यहाँ भित्री रूपले हामीले चाहिँ बुझ्ने हो भनेदेखि चाहिँ यसको मुद्दा।